खोइ पेसेन्जर भेट्यो भने त हुन्छ भाइ होइन। अब पेसेन्जर चाहिँ भेट्नु पर्यो है।
बेलुका
बहिनी सिट छैन नचढ भनेको बर्बाद। बोल्दाखेरि यो भुट्टी हुस्सु चाहिँ लास्टै बढिरहेको छ है। अब यस्तो छ बाटो साथी हो। यो चाहिँ अब होइन, बाटो चाहिँ यस्तो छ, हेर्दा हुन्छ साथी हो। के गर्नु, मौसम एकदम ठन्डा ठन्डा आएको अवस्था छ, ठन्डा मौसम। दर्शक नमस्ते, लासो बेबुला सेवारो। आजको भ्लग चाहिँ भने चाहिँ साथी हो बिर्तामोडबाट गइराखेको अवस्था छ। हामी बनेनी होइन, बनेनी गइँदैछ। साथीहरू पनि भ्लगर साथीहरू छ आज यहाँनिर यसरी हो। उहाँ साथीहरू पनि भ्लगर हुन्।
हामी शिलङबाट आएको आज दाइको गाडीमा चढ्यो होइन। अब जाँदैछौँ बनानी यहाँबाट। दाइको गाडी झ्याप्पै दाइको गाडी भेट्यो अनि दाइले ब्लग बनाउनु रहेछ, म पनि ब्लगर एउटा।
बनेनी,
अनि यसै जाँदैछौँ सँगै मिलेर बनेनीसम्म।
हजुर।
यहाँबाट बनेनी पुऱ्याइदियो। खै दाइले कति लिन्छ भाडा? दाइ कति लिन्छ यहाँ बनेनी पुरा भाडा?
बनेनी पुगेको भाडा चाहिँ 120 रुपियाँ हो भाइ होइन, बनेनीसम्म बगानसम्म।
ए 120 रुपियाँ बनेनी पुगेको भाडा लिनुहुँदैछ दाइहरूले। अब यहाँबाट बनेनीसम्म जाने हामी चाहिँ। त्यहाँबाट हामी हिजो शिलङबाट हिँडेको, आज बिहान आइपुग्यो काँक्रेभित्ता। अनि बनेनीसम्म जाने, त्यहाँबाट हामी उता दाइको घरमा जाने हो। दाइले चाहिँ एकदम मजाको ब्लग बनाउनु रहेछ। ल सबैले हेरिदिनु, सब्सक्राइब गरिदिनु, लाइक पनि गर्नु। अब सबैले सहयोग गर्नु दाइलाई। म पनि एउटा ब्लगर हो, गौतम भाइ मेरो च्यानल छ आफ्नो पनि। यस्तो कता कता च्यानललाई एड गर्दै गर्नु पऱ्यो होइन दाइ? ए अँ, अनि कमाइ चाहिँ कति हुन्छ दिनभरि दाइ?
दिनभरिमा कमाइ खोइ पेसेन्जर भेट्यो भने त हुन्छ भाइ होइन।
अँ
अब पेसेन्जर चाहिँ भेट्नु पर्यो है, चट्टसँगले पेसेन्जर चाहिँ भेट्नु पर्यो।
अँ हजुर हजुर।
भेट्यो भने चाहिँ राम्रै हुन्छ भाइ।
ए भए पनि कमाइ हुँदो रहेछ, घर चल्छ कमाइले।
यो जति भाइ राम्रैसँगले चल्छ घर चाहिँ।
अनि गाडी आफ्नै हो न अर्कैको हो दाइ?
अब गाडी चाहिँ आफ्नै हो भाइ यो।
ए मालिकलाई दिन परेन।
हजुर,
अनि यो खाल्टाखुल्टी कहिले पुर्ने हुँदैन यो बाटोको?
खै कहिले पुर्छ भाइ, त्यो चाहिँ अब सोध्नै पर्छ उनीहरूलाई।
अनि आफ्नै गाडीमा यसरी खाल्टाखुल्टीमा हाल्यो भने त दाइ धेरै टिक्दैन नि त गाडी त।
अब के गर्नु भाइ, कुदाउनै पर्यो हो, कुदाउनै पर्छ, नकुदाइ हुँदैन भाइ।
अँ हुँदैन हुँदैन।
यस्तै छ। अनि फेरि घरमा बुढीहरूको पाउडर किन्ने पैसा पनि हुँदैन हो।
घरमा बेलुका बुढीहरूले गएर घरबाट कुदाइदिन्छ नि फेरि है। गाह्रो छ, गाह्रो
टेन्सन छ नि हो भाइ, टेन्सन छ हो, गाह्रो छ।
गाह्रो छ, गाह्रो छ।
अन्त कुदाइँदैछ हौ भाइ।
ल ल ठिक छ, जसरी भए पनि कमाइ त गर्नुपर्छ, नभए त कहाँ कमाइ गर्नु अन्त घरमा छोरो मान्छे त भ्यालु नै हुँदैन नि।
हो त हौ भाइ, गाह्रो छ हौ भाइ, गाह्रो छ है।
ल दाइसँग यहाँ ब्लग बनाउँदै आइयो होइन।
यहाँसम्म अब भाइहरूसँग, हाम्रो भाइहरू पनि इन्डियाबाट लगरहरू हुँदो रहेछ हो, लगरहरू हुँदो रहेछ भाइहरू।
हामी इन्डिया शिलङबाट आएको। हजुर हजुर।
उहाँहरूसँग रमाइलो कुरा चाहिँ अब हल्का गर्दै आइयो साथी हो। अब यस्तै छ है, बाटोको अवस्था अलिक गम्भीर छ, त्यसले गर्दाखेरि यो क्यामेराहरू पनि हल्लिनु सक्छ।
क्यामेरा मोबाइल सबै हल्लिएछ, हामी धरी हल्लिएछ यहाँ,
सबै ज्यान स्यान सबै हल्लिएको अवस्था छ हो।
हल्लिएछ।
ल चट्टसँगले साथी हो हेर्दै गर्नु होला, रमाइलो लिँदै गर्नु होला।
लाइक गरिदिनु, सब्सक्राइब गर्न नभुल्नु। ल बाई बाई।
हजुर, र अब यहाँनिर है के गर्नु, यस्तै हो, कहिले त्यहाँ कहिले तल, कहिले माथि कहिले तल, बाटै त्यस्तो छ साथी हो, के गर्नु।
ल माथि हो।
ल साथी हो, सबै खुनेर बगानतिर हामी गइँदैछ है, बगान हिँडिँदैछ अहिले। बगानको अवस्था चाहिँ अब खोइ कहाँ कहाँको हुनुहुन्छ है, छनु चाहिँ छ। अब बगानै हो कि भए कहाँ हो, गइँदैछ जानु चाहिँ साथी हो। त्यो अब बनेनीबाट फेरि बिर्तामोड लागिसकेको अवस्था छ, गाडी लागिरहेछ है, त्यहाँ जाने बेला भइसक्यो। बगानमा दुईजना पेसेन्जर छोडेर आएको अवस्था साथी हो, यस्तै छ। बिर्तामोड लाग्यो, अघि आइँदै थियो है, अहिले लागिँदैछ। यस्तै छ अवस्था बाटोको। कलपोटमा त्यहाँ छ भनेर सुनेको थिएँ होइन, कलपोटमा छ कि छैन है, ए चारजना छ छिटो आऊ भन्दै हो साथीले, जाँदैछु है साथी हो। ल साथी हो, अब लागिँदैछ, लाग्नु चाहिँ छ कि छैन विचार गरिँदैछ हो। बहिनी चाहिँ अब सैनिक मोड जाने रहेछ हो, कलपोटमा पनि छ अरे हो, हेरौँ अब कलपोटमा गइँदैछ। चारजनाको सिट लिएर आउनु भनेको थियो। ल मात्र चारजनाको सिट अरे साथी हो, बाँकी छ कि है। साथी हो कलपोट आउँदैछु है, कलपोट पुग्नु आँटेको छु कि, यहाँ चारजनाको सिट ल्याउनु भनेको थियो हो। ल उहाँहरू रहेछ, जाने रहेछ। ल तपाईँहरू हो चारजना? ल ल साथी हो, अब चारजना बस्नुभयो, लाग्यो। बाँकी अब कतिवटा सिट बाँकी रह्यो भने दुईवटा हो, मेरो मिलमा एकजना ओर्लिनुहुन्छ, त्यो सिट पनि खाली।
बाँकी अलरेडी एउटा सिट खाली छँदैछ साथी हो। यस्तै हो, गइँदैछ। ल साथी हो, बिर्तामोड गइँदैछ। आमा मजासँगले अब हो। यहाँ नानीहरू चाहिँ तलैबाट बोकेर ल्याएको हो, बगानबाटै चट्टै है। यहाँनिर बगानबाट आउनुभएको है तपाईँहरू, बगानबाट आउनुभएको छ हो। अब यहाँनिर चट्टै गइँदैछ। उहाँहरू चाहिँ घरबाट आएको भन्नुहुँदैछ, हुनु चाहिँ अब घरबाटै आएको होइन, तर मैले चाहिँ बोकेको बगानबाट है साथीहरू, बगान बजारबाट, पुरानो बजारबाट। ल साथी हो, गाडी भरेर चाहिँ अब कुदेको अवस्था छ है। अब यस्तै हो, बाटोमा त टनक्कै मान्छे छ होइन, अब हाल्नु नसकेको अवस्था छ हो। यस्तै छ साथी हो, कुदिँदैछ। मेरो गाडी चाहिँ भरियो हो। अब कोसी विक्रम दाईलाई फोन गरेर बोलाउनु पर्यो। फेरि बाटैभरि छ भनेर बोलाउला, भरे एउटै नभेट्ला, फेरि त्यता टेन्सन हो। ठिकै छ, केही छैन, गइँदैछ साथी। अब प्याक छ, प्याक लाग्यो साथी। ल साथी हो, सधैँ त चन्द्रगौडी ओर्लेर अलिक गाडी खाली हुन्थ्यो है, आज चाहिँ भने खाली नभएको अवस्था छ। पछाडि एउटा बहिनी चाहिँ बाल्कोनीमा बसेको छ हो, मर्नु भइसक्यो होला बिचरालाई। दमक जाने रहेछ बहिनी पनि हो, गाह्रो भयो बिचरालाई। बहिनी सिट छैन नचढ भनेको, हतार्छु दाजु दमक जानु छ भने कि, अनि हालेको हो, मर्नु भयो नि हौ बिचरा त, गाह्रो भइसक्यो होला। यस्तै छ साथी हो, के गर्नु, कोही बेला गाडीमा खाली खाली हुन्छ, कोही बेला चाहिँ भने बोकी नसक्नु पेसेन्जर पाइन्छ हो। लोभ त लाग्छ नि, के गर्नु, लोभ त लाग्छै लाग्छ नि हो। अब यस्तै छ, के गर्नु है, बर्बाद। बोल्दाखेरि यो दारी जुङ्गाले खप्दो रहेछ साथी हो, के भएको, काटौँ भन्दा पनि भ्याएको छुइनँ हो। बिहान चिसोमा चिसो पानी छुनु गाह्रो लाग्छ, बेलुका गएर काटौँ भन्दा रात पर्छ, गाह्रो छ हौ साथी हो। ल साथी हो, यस्तै छ रस्ता है, बाटो यस्तै छ। बेला बेला हिन्दी पनि गइहाल्दो रहेछ कि होइन। ऐँटेमा घन्टे हो, मैदेमा कुछ फाइदे हो, अलैँचीको भयो 2500 हो भनेको जस्तो बेला बेला हिन्दी पनि गइहाल्छ साथी हो, के गर्नु। यस्तै छ आजको नजरा, बाटोहरूको अवस्था है। एकदम शनिबारको दिन चाहिँ बाटो एकदम बिन्दास हिँड्दा हुन्छ, आँखा चिम्लेर खाली हो। आइतबार, सोमबार, मङ्गलबार चाहिँ यति साह्रो भिडभाड हुन्छ यो बाटो। शनिबारको दिन चाहिँ पुरा खाली बिन्दास, यस्तै छ बाटो साथी हो। नेपाल चोक आइसकेको अवस्था साथी हो, यस्तै छ होइन। बिचरा बहिनीहरू काँकरीभिट्टा जाने रहेछ हो, चारालीमा झन् चारालीबाट जाने भनेर झन्डै ओर्ल्यो नि हो। अन्त बगानबाट ल्याएको बहिनीहरू भाइहरू है, चार पाँचजना थियो कि, तर हेरिरहेको थिएँ यता पनि गाडी खाली हुन्छ कि हुँदैन भनेर हो। अन्त यो कहाँ हिँडेको यतिखेर फेरि, आम्मा कहाँ गएको है, खाली खाली जाँदैछ, बौलायो क्या यो शनिबारको दिन खाली खाली जाँदैछ हाम्रो भाइ त, के भयो। खै बगानबाट आइपुगेँ बिर्तामोडको हाराहारी साथी हो,
हामी कहाँ झर्ने हो?
हैरान भयो
यो म्याच के अरे शनिबार झर्ने हो।
साथी हो। अब बहिनीहरू पनि यहीँबाट जाने रहेछ गाडीमा है, त्यही छ। बगानको बहिनीहरू चाहिँ यताबाट जाने रे हो। काँकरीभिट्टाको गाडीको अगाडि रोकिदिनु पर्नेछ बहिनीहरूलाई। ल साथी हो, गाडी त छैन त बहिनी, अन्त काँकरीभिट्टाको
गाडी आउँछ।
गाडी छैन त हौ यहाँ त।
शनिबार
अगाडि लग्छ
गाडी आउँछ।
पर स्ट्यान्डमै जाउँ,
होइन, यहाँ अगाडि दोकान अगाडि।
अगाडि दोकान उ त्यहाँ दोकान।
कहाँ छ त? ल बहिनीहरूको यहाँनिर काँकरीभिट्टाको। ल साथी अवस्था यस्तो छ है बिर्तामोडको यहाँनिर है। बिर्तामोडको अवस्था यस्तो छ है साथी, सर्लक्क लागेर।
आजको अवस्था बिर्तामोड यहाँ छ हाम्रो यो बगान हाल भाइ, बगान हाल। ल बगान बस्नु त, बस्नु, बगान बस्नु, बगान जान्छ है, बगान जान्छ हाम्रो म्याजिक, बगान जान्छ है, बगान जान्छ। ल यो बगानको पेसेन्जरहरू हालिसकेको अवस्था छ यो गाडीले।
कुमारको गाडी आयो, कुमारको गाडी बेला हुँदैछ नि।
हजुर, कुमारको गाडी आएको छैन, भरे आउँछ। ल है, ल साथी हो, यस्तै छ बिर्तामोड होइन। ल साथी हो, बिर्तामोडमा हाम्रो म्याजिकहरू लागेको अवस्था छ है। 700 700 बनाउँदै लागेको अवस्था छ घरतिर साथी हो। बेलुका साँझ पाखा यस्तै छ। ओइ विकास भाइ, बगान, बाई बाई।
गाडीमा एउटा मोबाइल छुटेको थियो।
छैन मेरो गाडीमा मोबाइल सोबाइल केही छैन।
खोइ गाडी, खोइ गाडी।
यहाँ मोबाइल हरायो भनेर आउनुभएको छ यहाँनिर होइन, यहाँनिर। साथी हो, अब चाहिँ लागेको अवस्था छ है। गाडी पनि अब बेलुका 700 पालोकोमा होइन, 700हरू हालेर हिँडेको अवस्था छौँ है। निकै रात परेको छ है साथी अहिले चाहिँ। साथी हो, रात परिसकेको अवस्था छ, यस्तै छ। अलिक भिडभाडहरू पनि बढेको अवस्था छ साँझ परेपछि है। के छ साथी हो, अब के गर्नु, यस्तै हो होइन। साँझ परेको अवस्थामा सबै भिडभाड, घर जानु सबैलाई हतार, बसले गर्दाखेरि हल्का भिड भएको अवस्था है। यस्तै छ साथी हो।
कतिवटा म्याजिक चल्छ भाइ बहिनी?
बनियो नि 40वटा छ है म्याजिक बन्यो नि होइन।
बसै छोड्न।
सबैलाई हतार छ, त्यसले गर्दाखेरि चाहिँ साथी हो सबलाई हतार भएको अवस्था है। गाडीले कता मोडिँदैछ भन्ने कुराहरू नहेरिकन गाडी सुइँ कि सुइँ खुन्क्याएको छ। साँझ परेर होला सबैजना। साथी हो, साँझ पाखाको भ्लग यस्तै छ। अहिलेलाई बाई बाई होइन। लाइक कमेन्ट सेयर सब्सक्राइबर हानिदिनु होला तपाईँहरूमाथि होइन। मेरो भ्लगलाई पनि माया गरिदिनु होला। ल अहिलेलाई बाई बाई।